जमाना जफत हुन्छ खड्ग प्रसाद ओलीको। गठबन्धन गरेर चुनाव लड्ने, एक्लै एक्लै लड्ने।
अभियानले सक्छ नि
यो चोटिको आन्दोलनबाट चाहिँ राम्रो सबक भएको, अब चाहिँ भयो, मलाई लाग्छ भयो, अब भएको छ।
हुनुपर्छ भन्ने भयो होइन, हाइजेक
जेनजी मेरै घरबाट निस्केका होइनन्, तपाईँको घरबाट निस्केका जेनजी होइनन्। जेनजी चाहिँ के बाहिर अमेरिकाबाट उता भारतबाट आएका हुन् र ती जेनजी?
अनि आन्दोलन चाहिँ राज पुनर्स्थापना भन्ने हुन्छ नि, अनि
ती जेनजीलाई पनि सबै नागरिकले साथ दिएर जेनजी भएको होइन। हामी जेनजी बेन्जी केही पनि जान्दैनौँ।
भ्रष्टाचारको विरुद्धमा जेनजी आएको
हामी यो जान्दछौँ, यो देशमा भ्रष्टाचार, आर्थिक क्रान्ति, नेपाली जनतालाई सुशासन, हामी यसको लागि लडेको हो।
वर्ष शासन गरेको राजाले कसले
के गर्नुहुन्छ त अब यो त लु राजा। अनि आज तपाईँ कहाँ हुनुहुन्छ? यो देश सबै राजा लुकेर राति राति आउँछ भने सधैँको जस्तो अगाडि पछाडि हजारौँ सेना राखेर आउने, सुरक्षाकर्मी राखेर आउने अवस्था छ त खड्ग प्रसाद ओलीको?
रामचन्द्र मैनाली होइन भनेपछि पूर्व प्रधानमन्त्री अब आउँदैन, प्रत्यक्ष
किन आउने यहाँ? किन म उसलाई मेरो घरैमा, म उसको घरमा निजी निवासमा मैले मेरो यो कुरा यो मेरो समस्या पठाउनु। सुझाव यसलाई केही पनि छैन।
सन्देश दिनुहोस्, त्यसो
सुझाव यसलाई के छ, के सुझाव दिनु र यसलाई?
सन्देश दिनु।
सुझाव म जति बेला यो नेपालको प्रचलित कानुनले दुर्गा प्रसाईं ब्याङ्कको कर्जा बोकेर सबैले पैसा बाँड्ने हैसियत छ र उसँग?
रामचन्द्र मैनाली
व्यक्तिले पैसा बाँड्ने उसको कुन क्षमता छ र तपाईँ दुर्गा प्रसाईको नाम लिँदै हुनुहुन्छ अहिले? कर्जा बोकेर कसैले पैसा बाँड्छ?
के
म दुर्गा प्रसाईको पैसा खाएर हामीलाई अगाडि लागेको, मेरो आफ्नै सम्पत्ति छ, म आफ्नै मेहनत गरेर खाएको छु, कसैको लिनु परेको छ र? दुर्गा प्रसाईं कुन चाहिँ राजा महाराजा सबै संसारभरि पैसा बाँड्ने, उसँग पैसा बाँड्ने चाहिँ कुन?
हेरेर आउनुभयो त एमाले छोडेर? के होइन, के रामचन्द्र मैनाली
दुर्गा प्रसाईं ब्याङ्कको कर्जा बोकेर सबैले पैसा बाँड्ने हैसियत छ र उसँग? आफ्नो काँधमा अरबौं रुपियाँको कर्जा बोकेर व्यक्तिले पैसा बाँड्ने उसको कुन क्षमता छ र तपाईँ दुर्गा प्रसाईको नाम लिँदै हुनुहुन्छ अहिले? कर्जा बोकेर कसैले पैसा बाँड्छ?
के हेरेर होइन, के हेरेर आउनुभयो त आज अभियानमा?
उसको आवाज हेरेर आएको, उसको आवाजको पछाडि लागेका छौँ हामी मात्रै होइन, देशैभरिका जनता आवाजको पछाडि लागेका छौँ। अबको विकल्प भनेको यो देशमा प्रधानमन्त्री दुर्गा प्रसाईं भयो भने यो देशमा अब एउटा आर्थिक क्रान्ति गर्नु छ, नेपाली जनताले त्यो पाउनेछ।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका मेची अञ्चल कोष अध्यक्ष रामचन्द्र मैनालीज्यू। आज हामी उहाँसँग सामसामयिक विषय लिएर केही प्रस्तुति उहाँहरूसँग मेरो रहनेछ। स्वागत छ रामचन्द्र सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
के छ रामचन्द्रजी अभियानको अहिले अवस्था?
अभियानको अवस्था ठिक छ, राम्रो छ।
कसरी राम्रो छ? कहिले चुनावमा जाने भन्नुहुन्छ, कहिले आन्दोलनबाट जाने भन्नुहुन्छ? लघुवित्त सहकारीको कुरा तपाईँहरू कहाँ पुर्याउनु भयो?
लघुवित्त र सहकारीको हामी मेन मुद्दा यो लघुवित्त र ब्याङ्क पीडितहरूको मेन मुद्दा हामी बोकेर हिँडिरहेका छौँ। हाम्रो
कहाँ पुर्याउनु भयो त? खोइ त समस्याको समाधान कहाँ हल भयो?
समस्याको समाधान त यो दशौँ वर्ष लगाएर बिगारेको देशको चाहिँ नि जग सुधार्न एकैछिनमा हुन्छ र लाग्छ नि त टाइम त। तर हामी निरन्तर मुद्दालाई छोडेका छैनौँ। यो लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा हामी जीवन्त कालसम्म बोकेर हिँड्छौँ। जहिलेसम्म उनीहरूको माग पुरा हुँदैन तबसम्म हामी लडिरहन्छौँ।
अहिले तपाईँहरूको जुन मुद्दा थियो, अहिले कतिको पीडितहरूले न्याय पाएको महसुस गर्यो? अभियानले उहाँहरूलाई कतिसम्म सहजीकरण गर्यो?
किन पाएका छैनन्? आज तपाईँको न गाउँपालिका अथवा नगरपालिकाबाट सिफारिस चाहिँ बन्द गरेका छौँ हामीले वाडाबाट सिफारिस दिनलाई। सिफारिस कुनै पनि नगरपालिकाले, कुनै पनि वाडा कार्यालयले सिफारिस ब्याङ्क वित्तीय संस्थाले लिलाम गर्नका लागि दिनु हुँदैन भनेर हाम्रो मेन एजेन्डा छ र त्यो मेन एजेन्डा अहिले लागू भइरहेको छ। त्यो हिसाबले पनि लघु वित्तीय र सहकारी ब्याङ्क वित्तीय पीडितहरू आज राहत पाइराख्नु भएको छ। उहाँहरूको तत्कालीन अहिलेको सम्पत्ति लिलाम हुने अवस्थामा छैन।
तपाईँहरू लघुवित्त ब्याङ्क सहकारीले ऋणीलाई समस्यामा बनायो मात्रै भन्नुहुन्छ, त्यो लघुवित्त ब्याङ्क सहकारीमा राखेको पैसा बचत फिर्ता भएको छैन, त्यसको लागि किन बोल्नुहुन्न?
बचत फिर्ता गराउने त आज हिजो नागरिकहरू गाउँमा कुखुरा परेवा खेती किसान गरेर बसिराखेका नागरिकहरूलाई लघुवित्त र सहकारीले गाउँ गाउँमा पसेर लुट्ने काम गर्यो क्या। यिनीहरू हिजो आफ्नो दुःखै सुखै गरेर खाइरहेका थिए, उनीहरूलाई कुनै पीडा पनि थिएन।
कहाँ लुट्यो भनिदिनुहोस् त, कहाँ लुट्यो, कहाँ लुट्यो भनिदिनुहोस् न, लु लु भनिदिनुहोस् कहाँ लुट्यो?
किन लुटेन त? तपाईँहरूलाई त यहाँ हेर्नु न, तपाईँ सहकारीको 10 जनाको टिम बनाएर तपाईँलाई कर्जा दिन्छु खाकी खा भनेर के त्यो गाउँको किसान बजार गएर ऋण लिएको हो र?
एउटा एउटा ल एक पोइन्ट भयो।
उहाँहरू आफै गाउँमा झरेर गाउँ गाउँमा पसेर ऋण खा कि खा भनेर कोच्याएको होइन र? 10 जना 15 जनाको टिम बनाउने अनि उसलाई कोच्याउने, तिर्न सक्छ कि सक्दैन, यसले लगेर कहाँ लगेर लगानी गर्न सक्छ त्यो थाहा नै भएन क्या त्यो संस्थालाई। अझ आएर त्यो सकेन, समस्या परेपछि त्यसको घरबार उठाउने काम भयो। हिजो यो लघुवित्त र सहकारी संस्था गाउँमा नपसुन्जल गाउँमा खेती किसान गरेर आनन्दसँग खाइराखेको परिवारले आज भाग्नुपर्ने स्थिति यिनीहरूले ल्याए। किन ल्याए भन्दाखेरि बचतकर्ताको चाहिँ बचतकर्ताले बचत गरेको पैसाको ब्याज चाहिँ 5% दिने हो कि होइन? ल भन्नु त, हो नि। बचतकर्ताको 5% ब्याज बचतकर्ताको दिने, अनि तपाईँको चाहिँ नि कर्जा लिनेको चाहिँ 18% 22% लिने भनेपछि त्यो बिचको रकम कुन तस्करले खाँदैछ? त्यो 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 तस्करले खाएको रकम आज पारदर्शी हुनुपर्छ, किनभनेदेखि ठुलो रकम त्यो बिचौलियाले खाइरहेका छन्, कसले खाएका छन् त्यो खोजी हुनु पर्यो। तपाईँहरू जस्तो खोज पत्रकारिता गर्ने सञ्चारकर्मीहरूले यी विषयहरूको खोजी गर्नुहोस्।
ठिक छ, भनेपछि तपाईँहरूको यो मेन एजेन्डा लघुवित्त सहकारीको यही हो।
बिल्कुल।
अब अहिले हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने छ। सुशीला कार्कीले एकतर्फी अबको भ्रष्टाचारीहरूले कारवाही गर्न सक्दैन यो सरकारले भनेको छ, तपाईँको बुझाइ के छ?
सुशीला कार्की नियम कानुनका कुरा गर्नुहुन्छ, उहाँ आफै कानुन विरुद्ध हुनुहुन्छ। नियमको कुरा गर्ने भए त उहाँ आफै किन आफै चाहिँ नि हाम्रो देशको प्रचलित संविधानले नदिकन उहाँ प्रधानमन्त्री हुनुभएको छ।
कसरी कानुन विरुद्ध भयो? होइन,
अनि उहाँ अहिले त्यो जेनजी आन्दोलन र जनताका माग सम्बोधन गर्ने बेलामा मलाई त यो कानुनले छेक्छ, अहिले होइन, यो चुनाव गरिसके पछाडि अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँला अनि हेरौँला भन्दै हुनुहुन्छ। यही हो त अहिलेको आन्दोलन यही हो, यसैका लागि थियो त।
विधिको शासन त मान्नु पर्यो नि त। होइन, अहिलेको आन्दोलन
यही चुनाव गराउनका लागि उहाँलाई प्रधानमन्त्री बनाइएको हो त। त्यसो भए
होइन, उहाँले तपाईँले के भन्नुभयो, उहाँले नियमको कुरा गर्नु भन्नुभयो, उहाँ त नियम सम्मत आएका मान्छे हो नि त, प्रधान न्यायाधीश हो, उसलाई नियम कानुन थाहा हुँदैन र? त्यही नाम नियम कानुन थाहा भएर त आज नियम कानुनको कुरा गरेर चुनाव गर्नु भन्दै हुनुहुन्छ।
थाहा तपाईँको टेलिभिजन स्क्रिन भएको भए म यहाँ अहिले भनिन्थेँ, उहाँले त्यो प्रधानमन्त्री जानुभन्दा पहिला यी तस्करहरूलाई 24 घन्टाभित्र म चाहिँ बाँधेर यिनीहरूलाई पक्रेर अनुसन्धानमा ल्याउँछु भनेको आज 27 दिन भयो। कहाँ हुनुहुन्छ अहिले?
3 महिनाभित्र त ल्याउँछु भनेको छ, 3 महिनाभित्रमा त अहिले छानबिन समिति गठन गरिसक्यो।
कुन 3 महिना? उहाँले बोलेको 24 घन्टा, 27 दिनभित्रमा उहाँले के गर्नुभयो? एउटा सञ्चार मन्त्रीले के भन्छ भने म चाहिँ त्यो के अरे पशुपतिनाथमा फ्रीमा इन्टरनेट दिन्छु भन्छ। जेनजीको आन्दोलन फ्रीको इन्टरनेटको माग हो? होइन। यो देशमा भ्रष्टाचारी र विसङ्गति र आर्थिक क्रान्तिका लागि उहाँहरूको लडाइँ थियो। जेनजी हाम्रै छोराछोरी हुन्, हाम्रै घरबाट निस्केका सन्तान हुन्। ती जेनजी भनेको तिनै एमालेका सन्तान हुन्, तिनै माओवादीका सन्तान हुन्, तिनै नेपाली काङ्ग्रेसका सन्तान हुन्। जेनजी काहीँ आकाश र आसमानबाट झरेर आएका जेनजी होइनन्, हाम्रा घर घरबाट निस्केका जेनजी हुन्। ती जेनजी पुस्ताले गरेको आन्दोलन यो चुनाव गराउने सरकारका लागि मात्रै होइन, किनभने उहाँले आज किनकि यो ढिला गर्नुभयो भने विदेशी हस्तक्षेप बढ्न सक्छ कि सलबलाउन थालिसकेका छन् यी तस्कर भ्रष्टाचारीहरू। अविलम्ब यिनीहरूलाई थुन्नुपर्छ र थुन्ने ठाउँ कहाँ छ भनेर म तपाईँलाई थोरै देखाइदिन्छु। म पनि जेल जीवन बिताएर आएको मान्छे हुँ। नेपालका अधिकांश जेलमा बसेका जेलका कैदीहरू 75% कैदीहरू निर्दोष छन्।
कसरी निर्दोष भयो?
निर्दोष नागरिक, निर्दोष नागरिक, निर्दोष नागरिक छन्।
तपाईँ जेल बसेर आए भन्नुभयो, तपाईँ निर्दोष होइन, तपाईँ अब दोषी नभई जानुभयो त,
म त्यहाँभित्रको सबै बुझेको छु नि। त्यहाँभित्रका किन म जेलमा चाहिँ सबै नागरिकहरूको बुझेको छुइनँ, जेलभित्र बसेका कैदीहरूको बुझेको छुइनँ?
होइन, तपाईँ चाहिँ निर्दोष भएरै जानुभयो त
होइन, म पनि निर्दोषै हो नि। म कसुरको क नगरेको मान्छे आज निर्दोषै भएर साबित भएको छु त। होइन भने मलाई यो देशमा खड्गप्रसाद ओलीले सङ्गठित अपराध जस्तो जघन्य अपराधमा मलाई फसाएको थियो। म आज निर्दोष भएर नि, अनि चैत 15 गते होइन, त्योभन्दा अगाडि सङ्गठित अपराध, म जस्तो एउटा सामान्य नागरिक व्यवसाय गर्ने मान्छेले भारतको कुख्यात त्यहाँनिर एउटा गुन्डा विष्णु लोरेन्ससँगको टेलिफोन सम्पर्क, नेपाल राष्ट्र ब्याङ्कको टेलिफोन सम्पर्क, म जस्तो मान्छेले त्यस्तो गर्न सक्छु?
चैत 15 गते। तपाईँ कहाँ भयो, कहाँ?
त्यस्ता कुराहरूको तथ्यहीन तथ्यहरू प्रमाणहरू भेला गरेर उहाँहरूले मलाई सङ्गठित अपराध जस्तो जघन्य अपराधमा आज पनि मुद्दा भोगेर हिँडेको छु। सायद मिसिल जलो होला, तर म सम्मानित अदालतबाट त्यसको न्यायको पक्षमा छु। किनकि जेलमा बसेका जेलका कैदीहरूको विषयमा सबै मलाई थाहा छ। 75% कैदीहरू निर्दोष छन्। ती निर्दोष कैदीहरूलाई 75% कैदीहरू क्रिमिनल केट अपराधी गरेर बसेका कैदीहरूलाई राख्नु, तिनीहरूलाई कानुनी सजाय हुनुपर्छ। तर ती 75% कैदीहरूलाई अविलम्ब जेलबाट निकालिनुपर्छ। तिनीहरूले जेलको सजाय भोग्नु हुँदैन भन्ने मेरो मानसिकता। किनभने सम्मानित अदालतले पनि ती अदालतका न्यायाधीशहरू पनि पार्टीको झोला बोकेर तिनीहरू पार्टीले यिनीहरूलाई अदालतमा हाजिर, यिनीहरूले अदालत पनि राजनीतिक भएको कारणले गर्दाखेरि अदालतका जति पनि न्यायाधीशहरू हिजो थिए ती न्यायाधीशहरू पार्टीको राजनीतिक झोला बोकेर उनीहरू न्यायाधीश भएका हुन्।
होइन, अहिले महिला प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्री सुशीला कार्कीले जुन छानबिन अहिले गठन गरिरहेको छ, भ्रष्टाचार विरुद्धको फाइलहरू पल्टाइरहेको छ, कि यहाँभन्दा अगाडि जान सक्दैन भन्ने हो?
कहाँ पल्टाएको छ? तपाईँले कहाँ पल्टाएको देख्नुभयो?
होइन, आज महेश बस्नेतलाई 2 घन्टासम्म प्रहरीले चाहिँ के अरे बयान लिइसकेको छ,
अनि बयान लिँदै छोड्ने,
अनि एकैचोटि त समात्ने पनि त नियम कानुन होला त।
अनि यहाँ सर्वसाधारण नागरिकलाई चाहिँ खोजी खोरी तीन त्रिलोक 14 भुवन समुद्र मुनि गए पनि नछोड्ने, अनि पहुँच र पावर भएकालाई बयान लिँदै छोड्ने, त्यही हो त।
अरू केपी शर्मा ओलीको छानबिन सम्पत्ति
हामीलाई चाहिँ हामी त्यस्ता काण्डमा उनीहरूले फसाउन चाह्यो भने घर घेरा गरेर सिआइबी पठाएर बङ्गालीको जस्तो ड्रेस लगाएर साइकलमा चढेर हाम्रो घर 24 घन्टा घेरा गरेर यिनीहरूले हामीलाई गिरफ्तार गरेका छन्।
3 मन्त्रीको सम्पत्ति शुद्धिकरणमा आइसक्यो, छानबिन समिति गठन भइसक्यो।
गर्नु पर्दैन। यो सम्पत्ति शुद्धिकरण मात्रै होइन, निजामती
अब रामचन्द्रजी काम गर्न दिनुहोस् प्रधानमन्त्रीज्यूलाई।
कर्मचारीको सम्पत्ति यी तिनटाको मात्रै गरेर हुन्छ। यो देशमा निजामती कर्मचारी कति छन्, यिनीहरूले कुन स्रोतबाट कमाएको सम्पत्ति छ, यिनीहरूको सबै छानबिन गरेर राष्ट्रियको सम्पत्तिमा समीकरण हुनुपर्छ।
त्यही त, सम्पत्ति शुद्धिकरण बल्ल अब उहाँहरूले छानबिन सुरु भयो, अब काम गर्न दिनुपर्छ। अब यति बेला जेनजीको आन्दोलन हाइजेक पनि भयो भन्छन्, तपाईँहरूको अभियानबाट पनि सुनियो, के छ तपाईँको बुझाइ, के छ? हाइजेक भएको हो?
जेनजीको आन्दोलन
जेनजीको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म जेनजीको आन्दोलन बिर्तामोडमै थिएँ,
बिर्तामोड हुनुहुन्थ्यो 23 र 24 नै।
बिर्तामोडमै थिएँ, 2 दिनेमा बिर्तामोड थिएँ।
हाइजेक भएको हो, घुसपैठ भएको हो, अहिले आएर हाइजेक।
खोइ अब जेनजीको आन्दोलन भनेका छन्, मुखमा मास्क लगाएका छन्, यत्र यत्र पाखुरा गरेका काला कालाका मान्छेले इलाका डढाएका छन्, लुटपाट मचाइरहेका छन्, भाटभटेनीका सामान चोरिरहेका छन्। खोइ म त्यहाँ नागरिक चाहिँ नि उपस्थिति भएको त्यो स्थानीय स्तरमा त हामी पनि त नागरिक चिन्छौँ नि, कहाँबाट सञ्चालित भए, कहाँबाट आए, को को थिए, त्यो पनि पहिचान गर्न सकेनौँ क्या हामीले त्यति बेला। कसरी परिचालित भएका छन् अहिले बिस्तारै बुझ्दै जाँदाखेरि अहिले हामीले समाचार सञ्चार माध्यमका कुराबाट बुझ्दाखेरि यो बालेन शाह भन्ने मान्छेले परिचालन गरेको भन्छन्, भनाइ मात्रै होइन, अहिले देख्दा यथार्थ बुझ्दाखेरि त्यस्तै लाग्न थाल्यो क्या। बालेन शाहका त्यत्रा चाहिँ प्रहरीहरू थिए, ती प्रहरीहरूले सिंहदरबारमा गएर छेकिदिएको भए त्यो आज नेपालको सम्पत्ति डढ्थ्यो?
अनि केन्द्र स्थानीय सरकारले सक्छन् त केन्द्रमा भएको घटनालाई धान्न सक्छन्?
किन सक्दैन? ए बालेन शाह, बालेन शाह, जेनजी बालेन शाह, बालेन शाह भनेर उफ्रिरहेका थिए त्यति बेला। बालेन शाहकै नेतृत्वमा सरकार भइरहेछ, बालेनको बल लिँदाखेरि जेनजी 10 राउन्ड पछाडि ब्याग हुन्थे। बालेन शाहसँग 10, 15, 20वटा दमकल थिए त्यति बेला, उसका आफ्नै सेना थिए, आफ्नै सुरक्षाकर्मी थिए। ती सुरक्षाकर्मी लगेर तपाईँको सर्वोच्च अदालतमा, सिंहदरबारमा, संसद भवनको अगाडि राखिदिएको भए यो राष्ट्रको सम्पत्ति ध्वस्त हुन्थ्यो त?
अनि नेपाल प्रहरी, नेपाली सेना सशस्त्र प्रहरीले त छेक्न नसकेको हो, एउटा नगर प्रहरी ल्याउनु राख्नु भन्दा भन्छ सम्भव छ?
लु कहाँ तपाईँको नेपाल प्रहरी त नि, नेपाल प्रहरी त खड्गप्रसाद ओलीका झोले हुन्, ती नेपालका प्रहरी नै होइनन्। यिनीहरूले अहिले बुझ्दैछन् भर्खर,
प्रहरीका केही व्यक्ति होला, तर सङ्गठनलाई त भन्न मिलेन नि रामचन्द्रजी।
सङ्गठनै हो मेन कमान्ड चाहिँ नि तपाईँको कमान्ड चाहिँ झोले भइदिएपछि ती तल्लो लेभलका सिपाहीको के लाग्छ हेर्नु त।
त्यही त, केही व्यक्ति होला, तर सङ्गठनलाई त आरोप लाउनु भएन नि त।
अनि होइन त्यो त देखियो त, हिजो चाहिँ गोली हानो एउटा सिपाहीले, अर्को सिपाहीले मार खायो सडकमा, निर्दोष सिपाहीले मार खाएन भनेपछि यो सङ्गठनकै बदनाम हो। सङ्गठनमा जति पनि प्रहरी, सेना, सुरक्षाकर्मीहरू जति पनि जुन छन्, यो पार्टीकै राजनीतिक इस्युबाट उनीहरू त्यहाँनिर पुगेका छन्। अनि उनीहरूले त्यो राजनीतिक झोला उनीहरूले बोकेकै हुन्छ, खोल ओढेकै हुन्छ र राजनीतिक सपोर्ट गरेकै हुन्छ। तर नेपाल प्रहरीले पनि योचोटिको आन्दोलनबाट चाहिँ राम्रो सबक भएको छ। जनताभन्दा ठुलो यी राजनीतिक दल होइन रहेछन्। अब हामीले जनताको जनसेवामा लाग्नुपर्छ र प्रहरी सङ्गठनलाई स्वतन्त्र, सुस्त, दुरुस्त बनाउनुपर्छ भन्ने कुरो सबक चाहिँ नेपाल प्रहरीलाई पनि भएको छ योचोटि।
अब चाहिँ सचेत हुनुपर्छ भन्ने भयो होइन?
अब चाहिँ भयो, मलाई लाग्छ भयो, अब भएको छ। अहिले पनि अहिलेको जेनजीको आन्दोलनबाट सम्मानित चाहिँ नि राष्ट्रपतिले के भन्दै हुनुहुन्छ भने अध्यादेशबाट ल्याएको कुराहरू म सबै साइन गर्दिनँ भन्नुभएको छ।
तपाईँ फेरि
जनताका मागहरू, हामी जनताले यो देश र समयले खोजेको परिस्थितिका कुराहरू, नियम कानुनका कुराहरू बनाएर लाँदाखेरि राष्ट्रपतिले म अध्यादेशबाट ल्याएको यो कानुनलाई हस्ताक्षर गर्दिनँ भनेपछि
अनि राज संस्था पुनर्स्थापना चाहिँ गर्यो त,
हामी राजाले हो यति बेला राजा चाहिने रहेछ, जनताका मागहरू पुरा गर्न त राजै चाहियो नि त।
अनि
किन राष्ट्रपति त तपाईँको नेपाली काङ्ग्रेसको हो, एमालेको हुन्छ, माओवादीको हुन्छ, तर राजा भनेको त समग्र यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने होइन राजा।
अनि अब फेरि भर्खरै मात्रै 70-71 जनाले चाहिँ शहादत प्राप्त गरे, अब फेरि राजा ल्याउँदा त जेनजीको आन्दोलन फेरि सफल भयो त? तपाईँ फेरि हाइजेक गर्न खोज्नु भएको?
तपाईँ कहाँ भन्दै हुनुहुन्छ जेनजी चाहिँ कहाँबाट आएका त?
अनि जेनजीको आन्दोलन त तपाईँले फेरि हाइजेक गर्नु,
जेनजी मेरै घरबाट निस्केका होइनन्, तपाईँको घरबाट निस्केका जेनजी होइनन्। जेनजी चाहिँ के बाहिर अमेरिकाबाट उता भारतबाट आएका हुन् र ती जेनजी?
अनि आन्दोलन चाहिँ राज पुनर्स्थापना भन्ने हुन्छ नि, अनि
ती जेनजीलाई पनि सबै नागरिकले साथ दिएर जेनजी भएको होइन। हामी जेनजी बेन्जी केही पनि जान्दैनौँ।
भ्रष्टाचारको विरुद्धमा जेनजी आएको नि,
हामी यो जान्दछौँ यो देशमा भ्रष्टाचार, हाम्रो मिसन भनेको आर्थिक क्रान्ति, नेपाली जनतालाई सुशासन, हामी यसको लागि लडेको हो। र जेनजी त हाम्रै घरभित्र जन्मेका बालबच्चा हो।
त्यसो भए पुनर्स्थापना, राज संस्था पुनर्स्थापना किन?
राजसंस्था पुनर्स्थापना किनभनेदेखि यो देशको माटो, यो देशलाई माया गर्ने र देशमा कुनै पनि लोभ र लालचमा नबिक्ने भनेको राजा मात्रै हो। किनकि यो देशले यो देश बचाएकै राजाले होइन। हिजो राजालाई यो भूमिको माया छ हुँदो रहेछ नि त, कहाँ भयो अरूलाई माया? ल हेर्नु त यो देशमा अहिले यत्रो आन्दोलन भयो, राष्ट्रपति म चाहिँ यो अध्यादेशबाट ल्याएको कुराहरू पास गर्दिनँ भन्दै हिँड्नुहुन्छ। भनेपछि जनताले चाहेको र जनताका जनजीविकाका कुराहरू उठ्दाखेरि राज्य यो नेपाली जनताले मागेको कुरा चाहिँ नि लाँदाखेरि उहाँ चाहिँ नि म सिग्नेचर गर्दिनँ, साइन गर्दिनँ, गर्दै हिँड्दिनँ भन्नु भनेको त उहाँ अझै पनि नेपाली काङ्ग्रेसको खोलोडी राख्नु भएको छ क्या उहाँले।
तर राज संस्था पुनर्स्थापना भन्नुहुन्छ, यो चाहिँ असम्भव कुरो हो क्या।
कसरी असम्भव?
अब कसरी सम्भव?
संसारका देशहरू हेर्नुहोस्, राजा भएका देशहरू धेरै छन्, फर्केका देशहरू पनि छन्।
हिजो 200 वर्ष शासन गरेको राजाले
के गर्नुहुन्छ त? अब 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 यो त लु राजा नल्याउने हो भने अब विकल्प के छ ल भन्नु त यो देशमा?
अब विकल्प भनेको प्रत्यक्ष कार्यकारी
प्रत्यक्ष कार्यकारीप्रति अनि राष्ट्रपति चाहिँ, राष्ट्रपतिको ठाउँमा राजा राख्दा के भयो?
राजा ल्याउँदा त 200 वर्ष पुरानो फेरि नियम होला नि त, पुरानो फेरि राजाको शासन होला, नेपाली सेना शाही नेपाली सेना होला।
राजाको शासन हुन रात त नै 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 राजा भनेको राज संस्थामा हिजो राजतन्त्र थियो, यो बुझ्नु है फरक छ फेरि।
तपाईँले यसरी खुल्ला
हिजो राजतन्त्र थियो, राज संस्था थिएन, हिजो राजतन्त्र थियो, राजाको तन्त्र थियो। अब हामी राजतन्त्रलाई खत्तम गरेर यो गणतन्त्रमा आयौँ, फेरि गणतन्त्र खत्तम गरेर हामी राज संस्थामा जाउँ, के फरक पर्छ? राज संस्था भनेको त संस्था मात्रै हो नि त, त्यो कार्यकारी अधिकार त प्रधानमन्त्रीकै हुन्छ, त्यो अधिकार प्रधानमन्त्रीलाई नै दिउँ। तर यस्ता जटिल समस्याहरू छन्, देशलाई असर पर्ने, राष्ट्रका हित विपरीत कुराहरूमा चाहिँ सिग्नेचर नगर्ने अथवा सम्झौता नगर्ने हामीलाई संस्था चाहिने भएका कारणले गर्दा राष्ट्रपतिबाट यो भएन, त्यसले गर्दाखेरि राजतन्त्र चाहियो। राजतन्त्रले राज्यलाई असर पर्ने र जनताका जनजीविकाका हित विपरीत कहिल्यै पनि राज संस्थाले हस्ताक्षर गर्दैन। त्यो हिसाबले हामीलाई राजा चाहिएको अब।
अनि राजा ल्याइसकेपछि फेरि तपाईँले आफ्नो व्यक्तिगत स्वतन्त्र आज जुन विरोध गर्दै हुनुहुन्छ नि, यसलाई खुलामखुला तपाईँले विरोध गर्न सक्नुहुन्छ?
अनि किन उसलाई कार्यकारी अधिकार दिएको छ र राज संस्थालाई? कार्यकारी अधिकार त प्रधानमन्त्रीलाई दिएको छ नि त, राजालाई दिएको छैन नि त। संस्था मात्रै हो त्यो, लेन्ठेङ्ग उभिने मात्रै हो, तर जटिल अवस्थामा उसले जनतालाई सम्बोधन गर्ने हो त्यसको काम।
तपाईँले भनेपछि त्यति सजिलो राजा बस्ला त? राजा त उसले अधीन गर्नु पर्यो, उसले देशलाई शासन चलाउनु पर्यो।
देशले मागेपछि र जनताले मागेपछि किन गर्दैन, किन आउनुहुन्न राजा?
अनि जनताले मागेको छ राजा, कसले माग्यो?
र अनि आज तपाईँ कहाँ हुनुहुन्छ? यो देश सबै राजतन्त्र खोजिरहेको छ सबै, रामचन्द्र मैनाली मात्रै खोजेको हो र?
रामचन्द्र मैनाली होइन, रामचन्द्र मैनालीले कसले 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 खोज्यो? ल ल भन्नु, कसले खोज्यो?
अबको
2007 सालदेखिको नेपाली काङ्ग्रेस, नेकपा एमाले राजसंस्था हुँदादेखि पनि लडिरहेको पार्टीहरू हुन्। यो पार्टी
चाहिँ छेकेर राखेका छन्, जनताको सामुन्ने आउन सक्छ त तपाईँ? खड्गप्रसाद ओली झापा आउन सक्छ?
झापा किन आउँदा? अस्ति दसैँमा आउने कुरो थियो झापा, होइन आयो होला नि भित्र, अब तपाईँले देख्ने गरी आउने हो, मिडियाले देख्ने।
हो, किन नआएको त? आउनु पर्थ्यो नि। अनि अब लुकेर राति राति आउँछ भने सधैँको जस्तो अगाडि पछाडि हजारौँ सेना राखेर आउने, सुरक्षाकर्मी राखेर आउने अवस्था छ त खड्गप्रसाद ओलीको?
भनेपछि पूर्व प्रधानमन्त्री अब आउँदैन, प्रत्यक्ष
किन आउने यहाँ? अनि यसको के छ यहाँ? अब यो देशमा के छ? देशमा त उसका पहाडको घर हिजो जस्तै हामीले भर्खर, म अहिले भर्खर तेह्रथुमबाट आएको, कहाँ जमाना जफत हुन्छ खड्गप्रसाद ओलीको।
चुनाव लड्दैछन् फेरि अब फागुन 21 मा चुनाव लड्दै कसरी हुन्छ?
हेत्तेरी।
एमाले काङ्ग्रेस दुईटा गठबन्धनले हिजो सरकार चलाए, अब चुनाव पनि त्यसरी नै लड्यो भने तपाईँको अभियानले सक्छ नि?
गठबन्धन गरेर चुनाव लड्ने, गठबन्धन गरेर चुनाव लड्न पाइँदैन।
लड्यो भने सकिएन, फेरि त्यही होइन।
यो निर्वाचन आयोगलाई हामी यो खबरदार गर्छौँ, एक्लै एक्लै लड्ने हो कि एउटै नाम बनाउनु पर्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस र एमालेको एउटै बनाउनु पर्यो, होइन भनेदेखि गठबन्धन गरेर लडाउन पाइँदैन। यो निर्वाचन आयोगलाई हामी खबरदारी गर्छौँ। अब यो संविधान सच्याउनु पर्यो, नियम सच्याउनु पर्यो।
भने डर लाग्यो।
अब एक्लै एक्लै लड्नु पर्यो चुनावमा।
रामचन्द्र मैनालीले आयो भने दुईजना गठबन्धन गरेर आयो भने जित्छन् भन्ने रामचन्द्रलाई अलिकति डर चाहिँ छ, डर देखियो है।
छैन छैन, दुईजना होइन, तिनैजना आउन् न, त त्यो माओवादी पनि हालुन् न, काङ्ग्रेस एमाले माओवादी तिनैजना एकै ठाउँ आउन् न। भोट त नागरिकले दिने हो नि त।
त्यही त हो नि, एमाले जस्तो ठुलो पार्टी, नेपालकै ठुलो
अनि चारवटा मान्छे काठमाडौँमा बुझेका छन् कि हामी गाउँघरमा समाजमा बसेर जनताका जनजीविकाका मुद्दा उठाउने मान्छे, हामी घर घरमा ढेँडो रोटो नुनिलो अमिलो पिरो नाङ्गै भुतुङ्गै दुःख सुख गरेर जनतासँग सहकार्य गरेको हामी नागरिकलाई थाहा छ कि त्यो चारजना मान्छेलाई थाहा छ जनताको जनमत के छ भनेर हामीलाई थाहा छ नि त। यी चारैजना आए पनि केही यिनीहरूको जमाना जफत हुन्छ, जमाना जफत।
भनेपछि
म यही स्टुडियोबाट भन्दैछु, तपाईँले भोलि यही स्टुडियोबाट भन्दैछु, भोलि तपाईँले यही स्टुडियो फेरि बजाउनु होला, बजाउनु होला, फेरि बजाउनु होला भाइ, तपाईँले बजाउनु होला, फेरि बजाउनु होला, भोलि बजाउनु होला, यिनीहरूको जमाना जफत हुन्छ।
तपाईँ के बोल्दै हुनुहुन्छ स्टुडियोबाट बोलेको कुरा यो त रेकर्ड भइरहेछ नि। फेरि एमाले काङ्ग्रेस पार्टीहरूले हेर्नु
दुईटाको होइन, तिनवटा पार्टी मिल्यो भने पनि जमाना जफत हुँदैन।
भोलि फेरि यही अनुहार नि, रामचन्द्र मैनालीको यही अनुहार हेर्छन् नि, फेरि
किन? मैले सबै बुझिसकेको छु,
जमाना जफत हुन्छन्।
जमाना जफत। म किन
नेपालका सबैभन्दा यति ठुला दल र पार्टीलाई तपाईँले ओपन च्यालेन्ज गर्नुभयो क्या।
तपाईँ यिनीरै पार्टीबाट म निस्केको मान्छे हो नि। मेरो बाउ, मेरो हजुरबा पनि एमाले थियो, मेरो हजुरबाको अवस्था त्यस्तै भएर गयो, मेरो बाउ पनि एमाले थियो, उसको पनि अवस्था त्यही भएर गयो। म पनि आज एमाले थिएँ, तर म मेरो बाउकै हालत हुन्छ, मेरो हजुरबाउकै हालत हुन्छ। यी तस्करहरूले हामी नेपाली जनताको कहिले पनि जनजीविकाका कुराहरू उठाउँदैनन्, यी तस्करहरूको पछाडि लाग्नु ठिक छैन भनेर मैले उनीहरूसँग विचार नमिलेर छुटेको मान्छे हुँ। म पनि नेकपा एमाले,
कति वर्ष एमालेमा चाहिँ रहनुभयो?
मेरो 3 पुस्ता त एमालेमै चलेको नि।
अहिले पनि त एमालेमै हो।
खड्गप्रसाद ओलीलाई त मैले यो चन्द्रगढी एयरपोर्टबाट बोकेर हिँड्थेँ पहिला, म मेरो गाडीमा हालेर यसलाई म बिर्तामोड ध्रुव स्याकोटीको यिनीहरूको सम्बन्ध थियो, म एयरपोर्टबाट बोकेर लिएर हिँड्ने मान्छे भयो।
ठिक छ रामचन्द्रजी, खड्ग प्रसाद ओली पूर्व प्रधानमन्त्री, तपाईँले बोकेर हिँडेको मान्छे, के सुझाव दिनुहोस् अहिले?
अब यसलाई सुझाव मैले कुनै समय पहिला दिएको हुँ।
लुक्दैछ त भनिहाल्नु,
अब मैले दिएको सुझाव भनेको लगन पछिको पोते हुन्छ, यसलाई कुनै सुझावै छैन मेरो, कुनै सुझाव छैन।
केपी शर्मा ओलीले यो भन्नुहुन्छ।
के सुझाव दिनु यसलाई? केही त छैन, केही त छैन।
अनि तपाईँले लुकेर हिँड्छ त भनिहाल्नुभयो, बा सुध्रिने अवसर मौका पनि होला नि त, बोकेर हिँडेको मान्छे।
यस्ता मान्छेलाई के सुझाव दिने? यस्ता मान्छेलाई सुझाव दिने, मैले समस्या पर्दा उसलाई मागेँ, मलाई कसुरको क नगरेको मान्छे मलाई आज सङ्गठित अपराधमा एक खड्गप्रसाद ओली, केपी शर्मा ओलीज्यू सम्मानित प्रधानमन्त्रीज्यू, मलाई नफसाउनुहोस्, तपाईँलाई म बोकेर हिँडेको मान्छे हुँ, मेरो कसुरको क नगरेको भन्दाखेरि मलाई लगेर यसले सङ्गठित अपराध जस्तो मुद्दामा लगेर फसायो। अहिले पनि मुद्दा विचाराधीन अवस्थामा छ।
सुझाव त दिनु भएन, सन्देश दिनु नि त, एउटा
किन म उसलाई मेरो घरैमा, म उसको घरमा निजी निवासमा मैले मेरो यो कुरा यो मेरो समस्या पठाउनु सुझाव यसलाई केही पनि छैन। सुझाव अब यसलाई सुझाव यसलाई के छ, के सुझाव दिनु र यसलाई?
सन्देश दिनुहोस्, त्यसो सन्देश दिनु
सुझाव म जति बेला यो नेपालको प्रचलित कानुनले यो जति अपराध गरेको सम्पत्ति यो जेलमा हुन्छ नि, जेलमा भएका बेला पहिलाचोटि भेट्न जान्छु, त्यति बेला सुझाव दिन्छु यसलाई म।
केपी शर्मा ओलीलाई, खड्ग प्रसाद ओलीलाई।
केपी शर्मा ओलीलाई, खड्गप्रसाद ओलीलाई जब जेलको कठाघरमा उभिन्छ त्यति बेला यसलाई सुझाव दिन जान्छु, तर बाहिरबाट सुझाव दिएको यो लाग्ने मान्छे नै होइन। यस्ता मान्छेलाई सुझाव दिएर के गर्ने?
ठिक छ, तपाईँहरू हिन्दू राष्ट्र कायम गर्नुपर्छ पनि भन्नुहुन्छ, एउटा तपाईँहरूको एउटा एक पाटो छ, त्यो पनि एउटा सिद्धान्त।
हो
किन अरू धर्मलाई तपाईँहरू किन समेट्न नसक्ने?
होइन, अरू धर्म पनि ठिकै हो, हामीले समेट्न नसकेको भन्दा पनि यो धर्मको विषयमा यो आउँदै गरेको यो फागुन कति गते कति गते कति गते यो चुनाव छ नि, 21 गते, यही चुनावमा जनमत सङ्ग्रह गरौँ न।
चुनाव 21 गते भनेर घोषणा गरेको छ, सफल पार्ने भन्ने कुरो छ।
जनमत सङ्ग्रह गर्दा हुँदैन यो धर्मको बारेमा,
के को किन धर्मको बारेमा
हिन्दू धर्म गर्ने कि धर्मनिरपेक्ष गर्ने भनेर। यो धर्मनिरपेक्ष नहुँदा चाहिँ के हाम्रो यहाँ बुद्ध धर्म थिएन, मुस्लिम धर्म थिएन हिजो यहाँ क्रिस्चियन धर्म थिएन, धर्म त थिएन हिजो पनि, तर देश हिन्दू धर्म थियो। कुनै पनि देश धर्म, एउटा राष्ट्र त धर्म त हुन्छ नि त, एउटा राज्यको धर्म हुँदैन। साउदी अरब मुसलमान छ, मलेसिया मुसलमान छ, भारत चाहिँ बुद्धिस्ट छ, के अरे यो जापान बुद्धिस्ट छ। अनि त्यस्तै गरेर नेपाल हिन्दू धर्म बनाउँदा के फरक पर्छ? यहाँभित्र विभिन्न धर्म, जात जाति, यो जात जाति अनि तपाईँको धर्मनिरपेक्षका नाममा पश्चिमाहरूले चाहिँ नि गाउँ गाउँ बस्ती बस्ती पुगेर यो चाहिँ नि चर्च क्रिस्चियन के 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 यो धर्मको भोलि बा यही धर्मको विषयमा गृहयुद्ध हुन्छ कि देशमा, यो पनि त सम्भावना बढ्दै गयो नि त।
नबनाउँदा चाहिँ के फरक भयो?
हिजो यहाँ नहुँदै नभएका धर्मावलम्बीहरू कहाँबाट आइरहेका छन्?
हिजो हिन्दू धर्म हुँदा पनि सबै धर्म आँटेर बसेको देश हो नि, अनि किन यसलाई हिन्दू धर्म बनाउनलाई किन यो हिचकिचाइ भइराखेको छ अहिले? लु म त्यो कुरालाई भनिनँ, तर यही आउँदो चुनावमा तल एक ठाउँ चाहिँ धर्मको बारेमा जनमत सङ्ग्रह गरौँ नि त, त्यहाँ एक छाप लाउँदा त भयो त जनताले। हामीलाई हिन्दू धर्म चाहियो कि यो के धर्म अरे यो जुन अहिले यो धर्मलाई यो नै यो के धर्मनिरपेक्ष, नेपाली जनतालाई धर्मनिरपेक्ष चाहियो कि हिन्दू धर्म चाहियो?
क्रिस्चियन धर्मनिरपेक्ष
यही आउँदो चुनावमा जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रहबाट ल्याएको कुरा त जनताको मतबाट ल्याएको कुरा त हामी मान्छौँ मान्छौँ मान्छौँ।
मान्नुहुन्छ। ठिक छ दर्शकबिन, हामीसँग हुनुहुन्छ मेची अञ्चल कोष अध्यक्ष रामचन्द्र मैनालीज्यू। हामी उहाँसँग केही सामसामयिक विषयवस्तुका कुराकानीहरू पनि गरिरहेका छौँ। हामी अन्त्यमा छौँ। यति बेला रामचन्द्रजी, धेरै कुराहरू आइसक्यो, अन्त्यमा छौँ। तपाईँहरूको अभियानबाट पनि पार्टी दर्ता हुने कुरा छ, कहिले हुन्छन्, के छ कुरा, कस्तो छ हलचल?
समय र परिस्थितिले त्यो पार्टी दर्ता गराउला। अहिले पार्टी दर्ता गराएर हतार हतार हामीलाई कहीँ पनि जानु छैन। यो देशमा हाम्रो आदरणीय दाई दुर्गा प्रसाईले बालेको झिल्को, यो बलेको मात्रै हो, झिल्को
यसो भन्दै गर्दा त तपाईँ त दुर्गा प्रसाईको हनुमाने रहेछ भन्ला नि। दुर्गा प्रसाईले हनुमाने पैसा दिएर पठायो बोल्न मिडियामा भन्ला नि।
कस्तो हनुमाने हो? लु यो तपाईँ जस्तो मिडियाले यस्तो भन्न सुहाउँदैन। हेर्नुहोस्, हामी हनुमाने पनि होइन, होइन होइन, अरे त्यो भन्नेले त भन्दै गर्छ नि, त्यो भन्नेलाई भन्न छोडिदिनुहोस्, यसको जवाफ त त्यो
के होइन होइन भन्ला नि कसैले, के भन्नुहुन्छ, जवाफ के दिनुहुन्छ, दिनुहोस् न जवाफ। रामचन्द्रलाई हिजो एमालेको मान्छे, 3 पुस्ता उसको एमालेको मान्छे, दुर्गा प्रसाईले अलिकति पैसा दिएछ बोल्न लायो भन्छन् होला, जवाफ दिनुहोस् न आज।
किन पैसा दिनु हो? म दुर्गा प्रसाईको पैसा खाएर हामीलाई अगाडि लागेको, मेरो आफ्नै सम्पत्ति छ, म आफ्नै मिहिनेत गरेर खाएको छु, कसैको लिनु परेको छ र? दुर्गा प्रसाईं कुन चाहिँ राजा महाराजा सबै संसारभरि पैसा बाँड्ने, उसँग पैसा बाँड्ने चाहिँ कुन दुर्गा प्रसाईं ब्याङ्कको कर्जा बोकेर सबैले पैसा बाँड्ने हैसियत छ र उसँग?
के हेरेर आउनुभयो त एमाले छोडेर? के होइन, के रामचन्द्र मैनाली होइन, के हेरेर आउनुभयो त आज अभियानमा?
उसको आवाज हेरेर आएको, आफ्नो काँधमा अरबौँ रुपियाँको कर्जा बोकेर व्यक्तिले पैसा बाँड्ने उसको कुन क्षमता छ र तपाईँ दुर्गा प्रसाईको नाम लिँदै हुनुहुन्छ अहिले? कर्जा बोकेर कसैले पैसा बाँड्छ?
के हेरेर?
उसको आवाजको पछाडि लागेका छौँ हामी। हामी मात्रै होइन, देशैभरिका जनता आवाजको पछाडि लागेका छौँ। अबको विकल्प भनेको यो देशमा राजा पुनर्स्थापन, राज संस्था पुनर्स्थापन, प्रधानमन्त्री दुर्गा प्रसाईं भयो भने यो देशमा अब एउटा आर्थिक क्रान्ति गर्नु छ, नेपाली जनताले त्यो पाउनेछ।
ठिक छ, हामी अन्त्यमा छौँ। रामचन्द्रजी, के भन्नुहुन्छ 3 करोड देश विदेशमा बस्नुभएका नेपालीहरू आज जेन्जी पुस्ताको आन्दोलनले कैयौँ परिवारहरू एकदम आँसुको डुबानमा छन्, कति परिवारहरूको अझै पनि अस्पतालमा चाहिँ जेन्जी पुस्ताका युवाहरू उपचारको क्रममा छन्, सबैजनालाई के भन्न चाहनुहुन्छ?
देशका लागि मर्नुभयो, शहीद हुनुभयो भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूले गरेको बलिदान, तपाईँहरूले गर्नुभएको योगदान हामी जुन नेपाली जीवित नेपाली छौँ हामी कहिले बिर्सिनेवाला छैनौँ। तपाईँहरूको सपना हामी पुरा गरेर हिँड्ने प्रयास गर्नेछौँ। उपचाररत रहनुभएका सम्पूर्ण जेन्जी भाइ बहिनीहरू सुस्वास्थ्य लाभको कामना गर्दछु। छिटै निको हुनुहोस्, स्वास्थ्यमा तपाईँहरूको सुधार आओस्, म यही भन्न चाहन्छु। देश विदेशमा रहनुभएका नेपालीहरू यो देशमा फर्किने वातावरण हामीले बनाउनुपर्छ, बन्नुपर्छ। अर्काको देशमा श्रम बेचिन जानु हुँदैन, यही देशमा बसेर श्रम गर्नुपर्छ र जे गर्नुपर्छ यही देशलाई राम्रो बनाउनुपर्छ।